नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, भन्ने गर्नुहुन्छ, प्रतिक्रिया पनि दिँदै आइरहनु भएको छ। गुड मर्निङ नेपाल हामी सेटेलाइट मार्फत नै हेरिरहेका छौँ भन्नुहुन्छ। छिमेकी राष्ट्रमा कार्यरत साथीहरू धेरै नै हुनुहुन्छ। हाम्रो नेपाली साथीहरू मात्रै नभएर नबुझे तापनि हामी यो कार्यक्रम हेर्छौँ है भन्ने विदेशी साथीहरू पनि हुनुहुन्छ। सबैजनालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ अनि thank you so much पनि भन्न चाहन्छौँ यो कार्यक्रमलाई साथ दिनुभएकोमा। आजको बसाइमा पनि हामीसँग हुनुहुन्छ कलाकार, उहाँ हुनुहुन्छ। उहाँले सुरुवात गर्नुभयो टेली चलचित्रबाट, सानो पर्दाबाट सुरु गर्नुभयो, ठुलो पर्दामा पनि उहाँको अभिनय रहेको छ। तपाईँले सायद फिल्म चलिसकेको छ, हेरी पनि सक्नुभएको छ होला। कुराकानीको अन्तरालमा तपाईँले यो कुरा पनि थाहा पाउनुहुनेछ र केही म्युजिक भिडियोहरूमा उहाँले अभिनय पनि गर्नुभएको छ। यस अर्थमा उहाँ नायक पनि हुनुहुन्छ अनि कलाकार हुनुहुन्छ। आजको बसाइमा मोडल पनि हुनुहुन्छ उहाँ अजय श्रेष्ठ हुनुहुन्छ। यतिखेर गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अजयजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद।
के छ हालखबर?
सब ठिकठाक। अनि गुड मर्निङ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार हुन चाहन्छु।
अनि अहिले त तपाईँको स्वरूपराज आचार्यले गाउनुभएको एउटा म्युजिक भिडियो छ, निकै नै चारैतिर बजिरहेको छ, चलि पनि रहेको छ।
हजुर।
एक्टिङ राम्रो गर्नुहुन्छ?
अहिले कोसिस गरिरहेको छु त्यति।
अहिले नभन्नुहोस् न, तपाईँले त धेरै वर्ष भयो नि त यो फिल्डमा, होइन?
ए हजुर, अब अहिले आएर चाहिँ मैले फिल्म लाइन अलिकति बुझेँ होइन। अब पहिला चाहिँ लैलैमा लागेँ होइन, अलिकति सोख पनि पुरा गर्नु थियो। अब फेरि अब यो यस्तो चिज होइन कि मतलब सबै कुरा यहीँबाट हुन्छ भनेर फेरि अब दाल रोटी पनि नहुने स्थिति पनि छ अहिले होइन।
हो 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 हो
त्यसले गर्दा फेरि अब म फेरि बिजनेसतिर फर्केँ होइन। अनि फेरि साथीभाइहरूले अब पहिला पहिलाको अलिअलि याद त छ नि, अनि फेरि सोध्ने गर्छन्, खै त अजयजी फेरि हराउनु भयो तपाईँ त टिभीमा होइन भन्दाखेरि एक किसिमको फेरि ऊर्जा आउने क्या होइन। अब why not, अब चाहिँ बिजनेस पनि एक किसिमले इस्ट्याब्लिस भएको बेलामा अब फेरि फिल्म लाइनतिर इन्ट्री गर्ने हो कि भनेर मैले चाहिँ अहिले भर्खर तपाईँको भाले फाइट भन्ने फिल्म एउटा गरेको थिएँ।
हो हो।
अनि त्यसपछि म्युजिक भिडियो चाहिँ यो स्वरूपराज आचार्यको गरेँ।
तपाईँले त कम्पनी पनि खोल्नु भएको छ, म्युजिक भिडियो बनाउने कम्पनी, त्यहाँबाट फिल्म पनि बन्ने होला सायद।
अँ हजुर। अब हेर्नुहोस् न, अब अत्यन्त फिल्म लाइनलाई माया गर्ने मान्छे चाहिँ म हो होइन। अब विभिन्न कारणले गर्दाखेरि अब म आउनु चाहिँ सकिनँ। खासमा मेरो स्टेप त यो हुने होइन, धेरै अगाडि जानुपर्ने थियो म।
हो
तर अफसोस अब चाहिँ यो फिल्ड अलिकति डिफ्रेन्ट किसिमको रहेछ यहाँ चाहिँ होइन। त्यसले गर्दा अलिक बलेको आगो बढी ताप्ने होइन, निभेको आगोलाई बालेर ताप्ने प्रक्रिया नभएको होइन। त्यसले गर्दा आफ्नो लागि आफैले गर्नु पर्दो रहेछ भन्ने मैले फिल गरेँ क्या। त्यसले गर्दाखेरि अब रहर मात्रै भएर त भएन, त्यसको लागि त फाइनेन्सियल पनि चाहियो होइन।
हो।
त्यसले गर्दा अहिले चाहिँ मैले बिजनेसलाई चाहिँ लगभग 2-3 वर्षको अन्तरालमा फिल्मलाई ब्रेक गर्दै बिजनेसलाई इस्ट्याब्लिस गरेँ। अनि त्यसपछि अहिले चाहिँ अब म फिल्म चाहिँ बरु प्रोडक्सन हाउस आफू खोल्छु होइन। यसले चाहिँ मेरो यसको चाहिँ एउटा यसको चाहिँ के पनि छ भनेपछि तपाईँको मतलब फिल्म बनाउने मतलब चाहिँ उ गर्ने मात्रै होइन कि यसले चाहिँ एउटा सामाजिक कार्य त नभनौँ होला। जस्तो कस्तो हुन्छ भने कोही तपाईँको राम्रो स्क्रिप्ट बनेको छ, तपाईँको फिल्म बन्नु सकेको छैन, कसैले चाहिँ लिरिक्स राम्रो लेखेको छ, मतलब चाहिँ गीत बन्नु सकेको छैन होइन। यस्तो यस्तो जुन फाइनेन्सियल कमी कमजोरी भएको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग म भलाकुसारी गर्छु। अनि जससँग राम्रो चाहिँ स्क्रिप्ट छ उहाँसँग बसेर फिल्मको प्रक्रियामा अगाडि बढ्ने हो कि होइन, र जसले राम्रो गीत लेख्नु भएको छ उहाँसँग बसेर यो गीत चाहिँ भिडियोसम्म ल्याउने हो कि होइन। अब यो चिजहरूमा म सल्लाह गरेर यस्तो चिजहरूलाई चाहिँ अगाडि बढाउने गर्छु।
भनेपछि मैले कसरी बुझेँ भने जसको स्क्रिप्ट राम्रो छ फिल्म बनाउन उहाँ चाहनुहुन्छ, जसको गीत राम्रो छ उहाँ म्युजिक भिडियो बनाउन चाहनुहुन्छ, जसको भोकल राम्रो छ उहाँले त्यो ठाउँ पाइराख्नु भएको छैन, त्यसको लागि फाइनेन्सियली सपोर्ट गर्न तपाईँ तयार हुनुहुन्छ, तर स्तरीय हुनु पर्यो।
हजुर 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 छैन। हजुर हजुर, स्तरीय हुनु पऱ्यो अनि दुवैजना सहकार्य भएर अगाडि बढ्नु पऱ्यो। जे होस् अब मलाई मात्रै मन परेर भएन, सम्पूर्ण मान्छेहरूलाई पनि मन पर्नु पऱ्यो। त्यो चिज चाहिँ हामी बसेर पहिला फाइनल गर्छौँ, के छ त उहाँको गीत कस्तो छ त, शब्द कस्तो छ होइन। यस्तो यस्तो
सपोर्ट गर्नु भएको छ अहिलेसम्म? छ रेकर्ड सपोर्ट गर्नुभएको
अहिले यस्तो छ। अब तपाईँको यो गीत पनि यही नै हो, 3 वर्ष हजुर 3 वर्ष अगाडिदेखि तपाईँ र थन्किएर बसेको गीत हो होइन।
स्वरूपराज आचार्यले गाउनुभएको?
गीत त तपाईँको 25-30 हजारले नै रेकर्डिङ हुँदो रहेछ होइन, तर एउटा भिडियो बन्नु त कमसेकम 1-1.5 लाख त चाहिँदो रहेछ, प्रमोसनदेखि लिएर सबै गर्न। अब यो उहाँसँग चाहिँ गीत रेकर्डिङ त गर्नुभयो, तर चाहिँ सन्दुसमा थन्काएर राख्नुभयो क्या। तर यो त होइन नि होइन, यो त ल्याउनु बजारमा आउनु पऱ्यो नि त।
होइन,
त्यसले गर्दा उहाँलाई के भयो त यो भनेर सोद्धाखेरि मैले उहाँले गीत मलाई सुनाइदिनु भयो एक दिन, तर गीत सुन्दाखेरि मलाई एकदम हट टच भयो क्या त्यो गीतले, मलाई मन छोयो होइन। अनि किन यसो गरिराख्नु भएको छ, त्यसलाई त भिडियो बनाएर मजाले चाहिँ गऱ्यो भने त राम्रो हुन्थ्यो नि भनेर भन्दाखेरि होइन अहिले अलिकति फाइनेन्सियल मेरो चाहिँ त्यस्तो अवस्थाले गर्दाखेरि के गर्ने अब यस्तै छ भनेर भन्नुभयो। ठिक छ त्यसो भए सल्लाह गरौँ न त हामी भनेर उहाँ र म सल्लाह गरेँ होइन। सल्लाह गरेपछि ओके सर म तपाईँलाई यसको सबै राइट्सहरू हामी यस्तो हिसाबले चाहिँ केटिएम वेब फिल्म्सबाट गरौँ अनि जे जस्तो छ त्यसरी चाहिँ अगाडि गरौँ भनेपछि मैले उहाँसँग सहकार्य गरेर अनि हाम्रो मैले भाले फाइटमा चाहिँ तपाईँको सन्दीप छेत्री, बाबु बोगटी एउटा चाहिँ मतलब लङ टर्मको रिलेसनसम्मको साथी भयौँ हामी होइन। र अहिले पनि हाम्रो फोन यता भेटघाट भइरहन्छ। अब चाहिँ सन्दीप छेत्री चाहिँ is a talent boy होइन, ऊ चाहिँ हरेक कुरामा एउटा कमेडियन भएर पनि अलिकति बढी एजुकेटेड, अलिकति मतलब देश विदेश धेरै घुम्नेमा पर्दो रहेछ अहिले होइन। त्यसले गर्दा भाइसँग मेरो चाहिँ राम्रो, अनि उहाँसँग चाहिँ अलिकति डाइरेक्सन गर्ने प्रतिभाहरू मैले भयङ्कर देखेँ क्या। उहाँले पनि डेब्यू नै गरे हो यो गीतबाट होइन। र उसले उसँग मैले सल्लाह गरेँ अनि ए यसो यसो छ भाइ, के त तैँले त गर्नु सक्छस्, मलाई जहाँसम्म लाग्छ तैँले त तेरो त हरेक कुराहरू छ यसमा त होइन, मलाई चाहिँ त्यो विश्वास छ के गरौँ भन्दा ओके दाइ बसौँ न त कुरा गरौँ न त भन्यो। अनि हामी सल्लाह गर्दाखेरि उसले मलाई राम्रो खालको आउटपुट निकालिदियो।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामी माझ कलाकार हुनुहुन्छ अजय श्रेष्ठ। फेरि पनि स्वागत छ यहाँलाई। अघि भनिसक्नु भएको छ यहाँले, अब चाहिँ म कन्टिन्युटी गर्छु म्युजिक भिडियोलाई, चलचित्रलाई। अब चाहिँ जोस जागर पनि बढेको छ, आफू पनि बलियो भइसकेको छ होइन। सबैभन्दा बलियो कुरो भनिन्छ आर्थिकलाई नै, अहिले सबै कुरो त्यहीमा नै चलिरहेको हुन्छ।
त्यही नै रहेछ अब, त्यहीबाट भन्ने रहेछ होइन।
यसैको लागि नै विदेश गएर दुःख गर्नुपर्ने अवस्था छ होइन।
हो नि।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
हजुर, अब दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने धेरै 2-4 वर्षको ग्यापमा, 3-4 वर्षको ग्यापमा फेरि पनि म इन्ट्री हुँदैछु होइन। अब होला मेरो एक्टिङहरूमा कमजोरी हुन्थ्यो होला पहिला, मलाई त्यति खारिएको थिएन होला, अब उहाँहरूले के गरी हेरिदिनु भएको थियो होइन। अब चाहिँ म अलिकति नयाँ जोस जाँगर लिएर फेरि पनि यो क्षेत्रमा आउँदैछु होइन। अब यहाँहरूको साथ पायो भने फेरि पनि राम्रो अभिनयलाई अगाडि बढेर अब जे जस्तो छ यसरी आउन म चाहन्छु। अब यहाँहरूको सहयोग साथ चाहिन्छ, हेरिदिनु होला, राम्रो नराम्रोलाई करेक्सन गरिदिनु होला, एउटा जोस जाँगर उत्साह फेरि पनि दिनु होला, यही भन्न चाहन्छु।
हुन्छ अजयजी, आशा छ यहाँले फेरि योभन्दा अगाडि जसरी कन्टिन्युटी चाहिँ आफ्नो कलाकारितालाई, आफ्नो प्रतिभालाई अगाडि बढाइराख्नु भएको थियो, अब फेरि त्यही कलालाई, त्यही प्रतिभालाई निरन्तर रूपमा अगाडि बढाउनु हुनेछ भन्नुभयो। तपाईँलाई शुभकामना, शुभेच्छा। आइदिनु भएकोमा धन्यवाद।
धन्यवाद गुड मर्निङ नेपाललाई, शोभाजीले यहाँसम्म मलाई बोलाएर केही कुराहरू राखिदिने मौका दिनुभयो, यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो क्यामेराम्यान दाई र सम्पूर्ण इन्टायर टिमलाई हार्दिक नमस्कार अनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो कलाकार, उहाँ नायक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, टेलिचलचित्रहरू धेरै नै खेलिसक्नु भएको छ उहाँले। बिचको समयमा ग्याप भयो, त्यो कारणले गर्दा चिन्न अप्ठ्यारो भएको छ भने हाम्रो कुराकानी र वार्तालापबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला। भोलि आउनेछु फेरि एकजना अतिथिलाई लिएर। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।